सीमा सुरक्षामा अहिले हामीले विगतको भन्दा पनि अझ इफेक्टिभ तरिकाले कसरी हामीले परिचालन गर्न सक्छौँ र यसलाई चाहिँ नै जस्तो अब सीमा अपराध नियन्त्रणको सन्दर्भमा जस्तो हामीले अहिले केही चुनौतीहरू सामना गरिरहेका छौँ, किनभने जनशक्तिको सन्दर्भमा चुनौती छ, टेक्नोलोजीको सन्दर्भमा चाहिँ चुनौतीहरू छ, परिचालनको सन्दर्भमा पनि अझ हामीले सोचे जस्तो अपेक्षाकृत रूपमा चाहिँ नि रिजल्ट आउन नसकेको अवस्था छ। राजस्व चुहावट नियन्त्रण गर्ने सन्दर्भमा सरकारकै एउटा प्रमुख प्राथमिकता रहेको छ। यो
Extreme Energy Drink.
कुरालाई सङ्गठनले पनि आत्मसात गरेर चाहिँ नि एकदम प्रमुख प्राथमिकताका साथ हाम्रो प्राथमिकता चाहिँ नि परिचालनमा र यसको अझ चाहिँ नि पूर्वाधार र संरचनागत रूपमा यसलाई कसरी चाहिँ बेटर बनाउन सकिन्छ र अझ हामी कानुन निर्माणको प्रक्रियामा पनि छौँ। कानुनी स्पष्टता र नीतिगत स्पष्टताको लागि आगामी कानुनमा कस्तो प्रोभिजन गर्दाखेरि उपयुक्त हुन्छ, यो हजुरहरूबाट पनि सशस्त्र प्रहरी बललाई चाहिँ नि अब एउटा सहयोगको सुझावहरूको चाहिँ नि मैले अपेक्षा गरेको छु। यसलाई सङ्गठनले एउटा प्रमुख प्राथमिकताको रूपमा लिएर चाहिँ नि अगाडि बढ्छ। साथै अर्को मूल विषय चाहिँ आर्थिक सुशासन र पारदर्शिताको कुरा, अहिले सरकारको एउटा मूल लक्ष्य पनि त्यो छ। यसलाई चाहिँ सङ्गठनले मूल प्राथमिकतामा राखेको छ। सङ्गठनभित्रका आर्थिक पारदर्शिता सुशासन सम्बन्धी गुनासाहरू जति आउँछन्, आउन सक्छन्, त्यो कुराहरूलाई चाहिँ नि बुझेर समयमै त्यसको निराकरण गर्ने, त्यसलाई हुन नदिने कुरामा सङ्गठनले चाहिँ जिरो टोलरेन्समा यो सम्बन्धी चाहिँ उद्देश्यका साथ चाहिँ यसलाई परिपूर्तिको लागि अगाडि बढ्छ।